नजा है नजा, हेर्न हेर्न छ्या। सो गाइज, हेलो, नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिकठाक छु। सर्वप्रथम त यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि मैले आज कहाँबाट स्टार्ट गर्दैछु भ्लग भन्ने तपाईँलाई थाहा छ होइन। अनि ट्याक्कै यो बतासे डाँडाको यतापट्टि चाहिँ ढुङ्गाखानीको गाउँ हो यो चाहिँ होइन। ढुङ्गाखानी भन्छ के के भन्छ त्यति धेरै थाहा छैन। अनि म चाहिँ पाल्पादेखि बुटोल जान्छु होला आज, के अरे बुटोल झर्छु होला आज। अनि अब त्यहीँ धुलो अनि यो हारथोकदेखि अब उता हाम्रो घरतिर जाने छरातिर जाने बाटो तपाईँहरूलाई थाहा छ कस्तो छ होइन। त्यो एकदमै देखाउन पनि लायक छैन कि त्यो बाटो, त्यही भएर मैले स्टार्ट चाहिँ यताबाट गर्छु भनेर हो। अनि थोरै काम पनि छ। अस्ति गएको कलाकार दाईहरू हेर्नु भएको थियो नि होइन, कमेडी गर्ने दाईहरूसँग पनि अथवा साथीहरूसँग, दाई साथी होइन, हल्का भेट्नुपर्ने काम छ। अनि यस्तो निन्द्रा लाग्यो है, खाना खाएर निस्केको म चाहिँ दिउँसोको। अनि यस्तो हाई काट्दै हाई काट्दै हाई के अरे हाई काट्दै निन्द्रा यस्तो लागिरहेको थियो है, सुत्दिउँ जस्तो भइरहेको थियो कि हाई काट्दा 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 हिँडिरहेको छु। अनि त्यही नै हो, यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। मैले मोटो भ्लग भन्दा पनि मैले कहाँ के भइराखेको छ म झरेर भए पनि म तपाईँलाई देखाउँछु। देखाउन मिलेछ, सम्भव भएछसम्म चाहिँ मैले तपाईँलाई मोटो भ्लगबाट पनि मैले देखाउने छु। सो गाइज, म जोरधारा भन्दा पनि यता आइसकेको छु। पाल्पा एकछिन जब भुलेँ, दिउँसभरि नै भुलेँ, काम थियो है, त्यहाँ दाइहरूलाई पनि भेट्नु थियो। अनि अहिले चाहिँ म यहाँ दिदीलाई थाहा छैन नि त म बुटोल झर्छु कि झर्दिनँ भन्दा भन्दै झरेँ। अनि अब त्यसलाई फेरि अलिक बटुक मनपर्छ, एउटा दिदी बुटोल छ होइन, बुटोल बस्छ नि त। अनि हुन त दुईवटा दिदी बस्छन्, घरमा चाहिँ बिहा नभएको चाहिँ बस्छ। अनि त्यसलाई बटुक लैदिउँ, पकौडा लैदिउँ भनेर। अनि रातै पऱ्यो, दिउँसभरि आज पाल्पा बस्यो, घुम्यो, गर्मी भइरहेछ यार धुलो। सो गाइज, सबैजना स्वागत छ मेरो मोटो भ्लगबाट। सबैजना सन्चै हुनुहुन्छ होला, यो म पनि एकदमै ठिकठाक छु। र यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। र देखिसक्नु भएको छ हाम्रो गाउँको, हाम्रो ठाउँको सोह्र महोत्सव कस्तो रह्यो भन्ने कुरा। अनि एकदमै कामको पनि प्रेसर अनि थकान थकाइ के अरे थकान थकान महसुस भइरहेको थियो। अनि एक दुई दिन चाहिँ बुटोल जाउँ न त भन्ने कुरो भयो होइन। म फेरि सोच्दिनँ, यो भाका सार्ने हुन्छ नि अरूले, आज चाहिँ बुटोल जान होला भनेको म भर्खरै सोच्ने अनि भर्खरै हिँड्ने मान्छे हो होइन। अनि हल्का काम पनि छ, सो त्यसैले पनि। अनि अब यतातिर चाहिँ मेरो स्पेसल दिदी मात्रै बस्छ यता बुटोलको घरमा चाहिँ, अरू चाहिँ हाम्रो रेन्टमा छ, भाडामा दिएछौँ। अनि त्यही नै हो। अब एउटा दिदीको के अरे एउटा दिदी पनि बिहा भएको यतै यतै हुनुहुन्छ। अनि सो मजा हुनेवाला छ। अब कतिको गर्मी गर्मी छ होइन, अब के गर्ने हो यो धुलो यार, धुलो खाँदाखेरि कारै किनिदिउँ जस्तो लाग्छ क्या यार नि, अब पैसा नभएर मात्रै हो, नत्र भने किनिसक्थ्यौँ होला। अब चाहिँ मैले छोटो मिठो भ्लग भन्ने हो के अरे, मेरो त जहिले पनि लामो हुन्छ है भ्लगहरू। अब गर्दा गर्दै काट्दा काट्दै छोटाउँछु भन्दा भन्दै लम्बिन्छ। अनि त्यही नै हो, सब्सक्राइब माया देखाइदिइरहनु भएको छ, यसरी नै देखाइदिइरहनु होला। यतिखेर लोड गाडी हिँड्दो रहेछ के टिप्परहरू, अनि गाह्रो हुन्छ, डमक्कै छेक्छ, अगाडि खाली छ कि बाटो छ भन्ने पनि थाहा हुँदैन, थाहा हुँदैन। म फेरि आनन्दले हिँड्छु कि आजभोलि चाहिँ, कुद्नै मन लाग्दैन त्यसरी। यस्तो घुम्तीमा एकदमै ख्याल गर्नुपर्छ है। अब यसरी चाहिँ कुद्न पर्छ, घुम्तीमा ख्याल गर्ने, खाली भएपछि कुद्ने हो। बुटोलतिरको बाटो बरु अलि यो पाल्पा छहराको भन्दा धेरै राम्रो छ यार। त्यो सिद्ध बाबातिर बनाउनु लाग्छ र चाहिँ चुक छ होइन, यतातिर चाहिँ यतिको बाटोलाई नराम्रो भन्न चाहिँ मिल्दैन कि होइन। वारिपारी हेर्दा हेर्दै यात्रा गरिरहेछु, वारिपारी हेर्दा हेर्दै यात्रा गरिरहेछु। धेरै दिनपछि हजुर बुटोलतिर आछु, बुटोलतिर आछु। हतार नगरौँ, अगाडि के रहेछ। बाटो बनाउनु लागेको रहेछ तलतिर।
लिपिक्क अड्दो रहेछ साथीहरू। छौ कि छैनौ यो थापा चिनेको। ए अरू किन्न सकिन, भर्खर मोजा किनेर हिँडेको। नमस्ते झ्याझलु झोरले है। ए तिमी आऊ काठमाडौँबाट, म आउँछु पाल्पाबाट, भेटौँला सिद्ध बाबा घोरलेर, भेटौँला सिद्ध बाबा घोरलेर, होइन त? खेत पनि रोप्यो हजुर मिलाउन आली छ। कहाँबाट हिँड्छ बाइन्चोत मासला, आफै जोगिएर हिँड्न पर्छ यार, कहाँबाट हिँड्छ त्यो मान्छे। धान पनि रोप्यो हजुर मिलाउन आली छ। खेतमा के? खेत पनि रोप्यो हजुर मिलाउन आली छ। आउने भए आइदेऊ हाला, आउने भए आइदिइहाल, यो थापा त खाली छ, यो थापा खाली छ। छौ कि छैनौ यो थापा बुझ्दिने, तिमीले नै हो यो आँसु, तिमीले नै हो आएको आँसु पुछिदिने। नमस्ते झ्याझलु झोरले है। होइन त साथी हो, रमाइलो है रमाइलो। खतरा हुने यार चक्का पनि। ल साथीहरू, अब धेरै कुराकानी गर्ने हो भने त मलाई 1 घन्टा लाग्ने ठाउँमा पनि 2 घन्टा लाग्न सक्छ। अब एकैछिन हामी अलि कुदाउँ है त। भाग केटा भाग। सो गाइज, अहिले चाहिँ हामी झुम्सा आइसकेका छौँ। यो यस्तै बाटो हुने कहिले होला हाम्रो छहरातिर? हे भगवान्, यो हाटथोकदेखि छहरा टक्क के यस्तै होस् न चिल्लो। सो साथीहरू, अहिले चाहिँ हामी भूतखोलामा आइसकेका छौँ। यहाँ पस्नु होला भनेको पस्नै पाएको छैन। पर्सि म फर्किँदाखेरि पस्छु। हस् हस् भन्नु न, अहिले फेरि प्याट्ट हान्छु अनि। हो, स्याबास। हामी चाहिँ दोभान आइसकेका छौँ साथीहरू है। दोभान, प्रहरी चौकी दोभान। नजा ए नजा, हेर्न हेर्न, छ्या। जीवन लामो छ हो, जीवन लामो छ। पहिला पहिला मलाई त्यस्तै जोस चल्थ्यो। आजभोलि चाहिँ अलि बरु ठिक छ, 10 मिनट लाग्ने ठाउँमा 20 मिनट लाओस् भन्छु कि म त है, आत्तिने चाहिँ हुँदैन। अब बाटो यहाँ यतातिर यो दोभानदेखि यतातिर भनौँ न बुटवलतिर जाने बाटो फेरि यस्तै हो, अब खासै गतिलो छैन होइन। यो बाटो अब सुरुङ बन्दैछ के अरे, अब हाम्रै पालामा हिँड्न पाइयोस् है। यसरी नै भ्लग बनाउँदै सुरुङभित्र पनि यहाँदेखि स्टार्ट हुन्छ कि के के भइरहेछ भन्ने कुरा त हेर्नुहोस् त। ए यत्रो भर्याङ सर्याङ के के लाएर हो खै फलामको। ओहो दाइ, ठोक्यौ त हरौँ।
क्या बोला तूने?
पुरै यो पहिरो के रोक्ने रहेछ क्या हो के? ओ my goodness. ओहो, केही देखे भए त मर्नु। अहिले चस्मा लगाएको छु नि त, कालो चस्मा, झन् देखिँदैन कि यहाँबाट त। कति भयो सुरुङ? ओहो, ल छिटो छिटो हुन पर्यो यो। हाम्रै पाला हिँड्न पाए मजा हुन्थ्यो। अलिकति त दुलो परेछ।
क्या बोला तूने?
को बुटवल आउँदाखेरि सबभन्दा अलि जोखिम र अलि कष्टपूर्ण यात्रा चाहिँ यहाँनिर हो। अरू त जे होस् ठिकै छ। उतातिर त बाटो त एकदमै चिकना छ, चिकना। राम्रो भनेको हिन्दीमा।
आपके सामने एक बड़ा सा रेड बटन है।
हाँ, है, है।
My God, अत्तेरिका चस्मा खोलेर त हेरि नसक्नु छ त। ए, यहाँ पनि अलिकति दुलो परेछ हौ, बत्ती पनि बल्यो रहेछ। ओहो, धुलो। आज दिदीले चिन्छ कि चिन्दिने मलाई भन्ने कुरा छ। यहीँ सम्झिन्छु र मलाई कस्तो झ्याउ लाग्छ क्या यतातिर आउन यार। यो बुटोलको यहाँ सिद्ध बाबा अहिले यो बन्दै गरेको यो खण्ड सम्झिन्छु, यो खण्ड महाकुरी औडा छ क्या औडा। फेरि दुःख पछिको फेरि सुख छ भन्ने पनि छ नि त। ए, यहाँ पनि अर्को दुलो छ। आमामामा, ढुङ्गा खसे त कतिवटा दुलो परेको रहेछ है। अन्त चार पाँचवटा दुलो पारेछ त। माथि आएर झर्ना खसिरहेछ। पानीको भर हुने रहेनछ ओइ। यहाँ पनि रहेछ एउटा दुलो, त्यो दुलो हेर्न पाइएन, छ्या, जुत्तामा छेप्पियो। जे देख्दा पनि गीत आउँछ है यार, पानी देख्दाखेरि पनि गीत आउँछ। ओहो, हाम्रो सिद्ध बाबा। ल भगवान्, जे भइरहेछ एकदमै राम्रो भइरहेछ, सबैको राम्रो होस्, सबैको मनले आँटेका ताकेका कामहरू पुरा हुन् र मेरा पनि हुन् है, सबैका हुन्। ल रक्षा गर हो सिद्ध बाबा, जय बाबा जय। मेरो बा कति उत्तिएको। ए, यतातिर पनि सुरु भएर रहेछ त, हेर्नु त, यत्रो माथिसम्म उठाएर कम दुःख छ भने। ओहो, ल यस कामले निरन्तरता पाइराखेको छ। यसै गरी नै यो नसकिन्जेलसम्म चलिरहोस्। अब काम भ्याइयो, अब चाहिँ मजाले हिँड्न पाइने भनेर भित्रभित्र होइन, सुरुङको भित्र भनेको फेरि हिँड्न पाइयोस्। 1, 2, 3, ल बुटोल प्रवेश गरियो है त। ल सिद्ध बाबा धाम छ नि यता पनि, रक्षा गर्नु होला। जाम छ त उहीँसम्म होला जाम अब। नाइस जाम। अब हुन त यता खुल्लै छ, जाम चाहिँ जामै छ। जाम छ। यहाँ चाहिँ काम भइरहेको रहेछ के धमाधम। Thank you दाइ, thank you, मलाई बोलाइदिनु भयो आउनुहोस् अगाडि भनेर, जान्छ भनेर। कोही कोही ड्राइभर त कस्तो राम्रो हुन्छ। नआत्तिम है, नआत्तिम, केही बिग्रियो छैन। जाने हो, आज काम केही छैन अब। ल यहीँ बेला क्रस भइदिउँ है त। ल यतातिर पनि रोकिनु भएको छ। सबैलाई आतुरे बेर छ, त्यो कुरा बुझ्न पर्छ के। मान्छेले आफ्नो मात्रै स्वार्थ हेर्छन् यहाँ, होइन? म फेरि अरूको हेर्छु, पहिला अरूलाई प्राथमिकतामा राख्ने, त्यसपछि बल्ल आफू। अरू बाँचेपछि आफू पनि त्यसै बाँच्न पाइहाल्छ नि। मलाई पिर अरूको छ क्या सबभन्दा। मान्छेले बुझ्दैनन् क्यार्ने दिदी भनेर अगाडिको दिदीलाई भनेको के अरे, सुन्दिनँ नि।
क्या बोला तूने?
साथीहरू, सबभन्दा माथि चाहिँ गोल पार्क भन्ने ठाउँमा हामी आइसकेका छौँ। भाइ हेरेर है, बाटो काट्ने हेरेर, आत्तिएर हुन्न दाइ, हेर्न पर्छ दायाँ बायाँ के छ कसो छ, होइन? ल बेलै माथि आइपुगेँ यार, झन्न रात पर्छ कि जस्तो लागिरहेको थियो, रात चाहिँ परेन। अनि चस्मा खोलेर हेर्दाखेरि त उज्यालै रहेछ।
बहुत अच्छा लगेगा।
चस्मा लाएर हेर्दाखेरि त अँध्यारो भएको हो कि जस्तो लागेको थियो हामी त। पहिलाभन्दा अलि व्यवस्थित चाहिँ भएको छ है। पहिलातिर त यतातिर त हिँड्न नसक्नु थियो नि मेरा बाबु, धुलोले कस्तो थियो। अहिले चाहिँ यसो हिँड्न सक्ने चाहिँ भएको छ। अझ यो फोहोर सोहोर व्यवस्थापन गर्ने अब हरेक कुराहरू चाहिँ अलि व्यवस्थापन बन्ने हो भने राम्रो हुन्छ। बुटवल बहुमुखी क्याम्पस यतै भइहाल्यो के अरे है। सो गाइज, अहिले चाहिँ म बुटवलको बस पार्कमा आइसकेको छु, चौडामा आइसकेको छु है। उता चाहिँ हामीहरू काठमाडौँतिर जाने बाटो हो यहाँदेखि उता। अब यतातिर चाहिँ इन्डियातिर जाने के अरे उता भैरवातिर जाने बाटो भइहाल्यो होइन। अब म यता चाहिँ मेरो घरतर्फ लाग्छु साथीहरू। थियो म चाहिँ अब घर आउन थालेँ। अब त्यहाँ बाहिर अरू मान्छेहरू बस्यो भने मलाई लाज लाग्छ होइन। अनि बाहिर बसेनन् भने चाहिँ म तपाईँलाई केही नबोलिकन म जान्छु है। फाइनली साथीहरू म चाहिँ है गाइज, यत्तिकै जान्छु है म त। अब अँध्यारो अँध्यारो हुन लाग्छ, सक्यो घर हो। अब भ्लग पनि अन्तिम चरणमा छौँ हामी। पुरै घर त चापी लाग्छ त, झ्याउ भइहाल्यो नि। म चाहिँ बेलैमाथि नै आएँ, तर दिदी चाहिँ रहेनछ। म चाहिँ एकचोटि कल गर्छु, घर पनि कल गर्छु। अब त्यो पनि कतै बाहिर गइहाल्यो है, बजारतिर तरकारी सब्जी लिनु गइहाल्यो। त्यही हो। You can C, हेर्नु त मेरो हालत, इस धुलै धुलो धुलै धुलो भएको छ यार। त्यति गर्मी पनि छैन यार, मलाई खासै उम्को त भएको छैन है अहिले। अब सो गाइस, सरुले फोन चाहिँ रिसिभ गरिनै होइन, अनि अर्को दिदीकोमा गएकी रहेछ, तिनीहरू मासतिर काम परेर गएको रहेछन्। अनि भिनाजुलाई पनि फोन गरेको छु मैले, अनि के छ खबर भनेको, कता हुनुहुन्छ भनेको, घरतिरै छु भन्दै हुनुहुन्थ्यो। अनि म केही नभनिकन म अब त्यतै जान्छु। ल त मेरो सरप्राइज अझ नदेखा अरे। यहाँ आऊ बाबु, यहाँ आऊ। आऊ आऊ। मामा खै, मामा खै,
मलाई नदेखा है भाइ। तेरो सरप्राइज खुसी लाओ एक्कासी आइस।
मामा खै, एक्कासी आइस खुसी ला।
आज थाहा दिएनस्।
फेरि अर्की दिदी फेरि यहाँ आइन्छ, उतै घरतिर गएपछि अब मलाई अपात पर्यो। ल पछि भेटौँ ल।
ए कस्तो
राजन थापाको सरप्राइज।
म त होला त भन्नु
सुशील कहाँ भिनाजुमा तल नानीहरू यतै छन् होला भन्नु भएर गएन नै।
होला होइन म त।
सो त्यही नै हो। कस्तो लाग्यो त? अनि अब खै मासु ल्याउने होला नि। सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि भोलिको दिन म तपाईँलाई देखाउने छु। Take care, bye.